रास्वपाले 110 जनाको सूची आयोगमा बुझाउँदा मुख्य गरी कस कसलाई समेट्यो, अब त्यसको चर्चा गरौँ। रास्वपाले बुझाएको उम्मेद्वारको बन्द सूचीमा खस आर्यतर्फको दोस्रो नम्बरमा छन् सचिन ढकाल। सचिन नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालका छोरा हुन्। यसअघि रास्वपा बालेन्द्र कुलमान समूह कतै पनि उनको नाम सुनिएको थिएन। गोल्ड स्टारकी कार्यकारी निर्देशक विदुषी राणा महिलातर्फ दोस्रो स्थानमा छिन्। रास्वपाबाट यसअघि नै समानुपातिक सांसद रहेका असीम शाहका दाई आसिफ शाह मुस्लिम कोटाको पहिलो नम्बरमा छन्। गायक प्रकाश सपुत, अभिनेत्री रिमा विश्वकर्मा, पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ र गायिका त्रिशला गुरुङ पनि सूचीको अग्रपंक्तिमा छन्। खास गरी सचिन, विदुषी, आसिफ, प्रकाश, रिमा, अनुष्का र त्रिशलाको नामलाई लिएर रास्वपामा असन्तुष्टि बढेको छ। रिमा त उज्यालो नेपाल पार्टीमै थिइन्, तर अरू धेरैले प्रश्न गरेका छन्। त्यसमाथि पछिल्लो समय एमाले छाडेका प्रकाश सपुत अनि श्रद्धा कुँवरलाई प्राथमिकताको सूचीमा राखिनुले रास्वपाका पुराना कार्यकर्ताको मन चिडिएको हुनुपर्छ। अनि एकाएक सचिन कसरी प्राथमिकतामा परे? उद्योगी व्यवसायीको समर्थन जुटाउन सचिनलाई ल्याइएको रास्वपाकै नेताहरूले बताउने गरेका छन्। यति मात्रै होइन, महिलालाई अश्लील गाली गरेको आरोपमा मुद्दा खेपिरहेका अरनिको पाँडे र सरकारी कागजात किर्ते गरेको आरोपमा मुद्दा खेपेकी ज्वाला सङ्ग्रौला पनि उम्मेद्वारको सूचीमा छन्। यहाँ भन्नै पर्ने कुरा के छ भने रास्वपाले समानुपातिकतर्फ उम्मेद्वार छान्न पार्टीमा प्राइमेरी इलेक्सन नै गरेको थियो। नतिजा पनि सार्वजनिक गरियो, तर त्यो नतिजा सूचीमा प्रतिबिम्बित भएन। अरू त अरू दलिततर्फ सबैभन्दा बढी भोट ल्याउने विजय जैरी नै सूचीमा अटाएनन्। अन्य क्लस्टरमा पनि सबैभन्दा बढी भोट ल्याउनेलाई क्रम सङ्ख्यामा तल पारियो, कम भोट ल्याउनेलाई माथि पारियो। जस्तो कि खस आर्य पुरुषतर्फ सबैभन्दा बढी भोट ल्याउने रमेश प्रसाईलाई तल राखेर पहिलो नम्बरमा विपिन आचार्यको नाम राखियो। विपिन आफै उम्मेद्वार छनौट समितिका संयोजक हुन्। सभापति रवि लामिछानेले चुनाव लड्दै आएको जिल्ला चितवनबाट मात्रै 21 जना सूचीमा परे। यो सँगै रविको रिहाईका लागि 30 लाखको जमानत दिने मनोहर प्रधानलाई समानुपातिक उम्मेद्वार बनाइएको भन्दै आलोचना भएको छ।